सबै नै मिलेर हामीले चाहिँ यो परिवर्तनहरूले उहाँले चाहेको कुराहरू चाहिँ हामीले गरेरै देखाउनु पर्ने छ।
आजको दिनमा जुन युवाहरूले, जुन शहीदहरूले, वीर शहीदहरूले जुन योगदान गर्नुभएको छ नि, यसलाई साँच्चीकै कदर हुन्छ भन्नेमा यहाँ विश्वस्त हुनुहुन्छ?
यो एकदम ऐतिहासिक हो हैन। यो सायद विश्वमा यति छोटो टाइममा हैन यति ठुलो परिवर्तन भएको छैन। अब यसलाई संस्थागत गर्नुपर्ने छ। अनि हामी सबै मिलेर, तपाईँ हामी सबै मिलेर, नेपाली जनता सबै मिलेर, अब जेन XYZ भन्नाले सबै नै मिलेर हामीले चाहिँ यो परिवर्तनहरूले उहाँले चाहेको कुराहरू चाहिँ हामीले गरेरै देखाउनु पर्ने छ।
घाइते र सरकारलाई सुझाव अझ यदि यहाँको तर्फबाट के भन्न चाहनुहुन्छ?
नयाँ सरकार बनेको छ।
घाइते परिवारलाई पनि त सम्झिनु पर्यो यतिखेर।
यसमा चाहिँ मेरो नयाँ सरकारलाई मेरो एकदमै शुभकामना छ। जनताको धेरै ठुलो आशा छ, घाइते परिवारहरूको एकदमै ठुलो आशा छ हैन, त्यो चाहिँ पुरा हुन्छ भन्ने छ। अनि धेरै चाहिँ यो एकदमै सरकार परिवर्तन भएको भएछ, त्यो पनि रोकिनुपर्छ। भ्रष्टाचार हुनु हुँदैन, सबभन्दा मेन भ्रष्टाचार हो। त्यसको लागि राम्रो अहिले कुलमान घिसिङ हुनुहुन्छ, सबै सरहरू आउनु भएको छ, रामेश्वर खनाल पनि अर्थविदै हुनुहुन्छ हैन, उहाँ पनि एउटा अर्थ सचिव आफ्नो पद नै छोडेर जानुभएको हो हैन, अनि पद छोडेर जानुभएको हो। अनि त्यसपछि फेरि उहाँ बहाली नै हुनुभएको छ, जनताले लगेर राखिदिनु भएको हो नि त। कुलमान घिसिङलाई पनि जबरजस्ती पुरानो गठबन्धनले हटाएको हो, फेरि जनताले नै लगेर राखिदिएको हो नि त। त्यही भएर यो चाहिँ जनताको सरकार हो भन्न चाहन्छु। सुशीला कार्कीलाई नै सरकारले हटाएको हो होइन, काङ्ग्रेस एमाले माओवादी मिलेर हटाउनु भएको हो, कुलमानलाई नै तिनैजना मिलेर हटाउनु भएको हो। अनि फेरि हाम्रो रामेश्वर खनालहरू सरहरू अर्थमन्त्रीहरूलाई पनि हटाउनु भएको। त्यही भएर अब चाहिँ जनताको सरकार हो, जनताले जबरजस्ती लगेर राखिदिनु भएको छ, उहाँहरूले जनताको आशा पुरा गर्नुहुन्छ भन्ने छ। म चाहिँ हजुरहरू जस्तै गरेर, हजुरहरू जनताहरू जस्तै गरेर हजुरहरूसँगै बसेर वाचडगको रूपमा, एउटा निरीक्षकको रूपमा चाहिँ हेर्छु। अनि केही नराम्रो भयो, केही हजुरहरूको आशा पुगेन भने चाहिँ मैले आवाज चाहिँ उठाउँछु। म चाहिँ मन्त्री परिषदमा जाँदिनँ, मैले स्पष्टै भनेको छु होइन। म जाने सुरुमा चाहिँ छँदा पनि छैन, छँदा पनि थिइनँ होइन। त्यही भएर मेरो जनतासँगै बसेर जान्छु। अब चुनाव पनि हुँदैछ, चुनावको तयारी पनि गर्नुपर्ने छ। अब जनताहरू पनि जागिदिनु होला र चुनाव पनि अब जनताको आशा अनुसार, बलिदानी अनुसार सरकारले त्यसअनुसार परिवर्तन गरेर गराउनेछ भन्नेमा चाहिँ मेरो आशावादी छु। मैले यति नै भने है।
चुनाव कहाँबाट हो?
जस्तो तपाईँ कताबाट
धेरै धन्यवाद।
डडेलधुराबाटै हो कि
चुनाव लड्नुहुन्छ?
अब त्यो चाहिँ हामीले निर्णय गर्छौँ, सल्लाह गर्दैछौँ।
कताबाट के छ?
भर्खर यसो गरौँ न, अहिले यो भन्दा पनि यतातिर चाहिँ फोकस गरौँ न है।
जस्तो यहाँको घटनाको कुरा जोडौँ न, आज यति धेरै शहीद हुनुहुन्छ होइन, उहाँहरूको सपना पुरा होला जस्तो लाग्छ तपाईँलाई यो नयाँ सरकारले?
हजुर, अहिले यसो गरौँ यसलाई होइन, म एकदमै आशावादी छु। सरकार हुनुहुन्छ, सुशीला भनेको एकदमै देशकै ठुलै पदमा जानुभएको हो होइन। त्यो हिसाबले गर्दा चाहिँ उहाँले नियम कानुन सबै जान्नुभएको छ। आशा छ सबै पुरा गर्नुहुन्छ। अहिले यति भनौँ। हस्, हस्, धेरै धन्यवाद है।